ठोक्यो ठोक्यो, मजाले नै ठोक्यो नि साथीको गाडी। ब्याग आउनु नि यार यो दाइ पनि। ल धसार्यो, धसार नै धसार्यो।
यहाँ भ्याइदिनु भएको छ होइन हाम्रो म्याडमले। यसले हाकिमले राखेर गएको खान्छ होला भन्नु होला। फेरि यो हाकिमले छोडेर सर बिग मार्टमा जानुभएको छ, यसले अब एक दुई चुस्की त लाउँछ होला, पक्कै हाकिमको खाइदियो भन्नु होला। के लाग्छ तपाईँहरूलाई?
RR Vlog 7.
हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो एन्ड नमस्ते सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। गाइज आजको भ्लगमा के छ भन्दाखेरि चाहिँ आज एकजना इन्डियाबाट एकजना भ्लगर साथी मलाई मिल्न आउँदैछ मेरो अफिसमा होइन। अनि I'm very excited उसँग मिल्न पनि। अनि हाम्रो पहिल्यैदेखि कुरा भएको थियो होइन, अब स्टार्टिङ चरणदेखिकै भनौँ न, लगभग एक डेढ वर्ष स्टार्टिङ भन्दा नि लगभग वर्षौँ अगाडिदेखिकै हाम्रो कुरा भएको थियो। अनि ऊ फाइनली काठमाडौँ आएर रहेछ, अनि ठ्याक्कै मिल्ने कुरा भएको छ। अनि उसलाई मैले अफिसमै बोलाएको छु होइन। अनि अब को भनेर चाहिँ अब तपाईँहरूलाई म भेटेपछि देखाउँछु होइन। अहिले भने म अफिस निस्किन लागेको होइन, म जस्ट गाडीमा आइपुगेर मैले आज भ्लग स्टार्ट गरेको छु। अनि अहिले 9 बजिसकेको छ, अनि 10 बजी चाहिँ ऊ आइपुग्छ होला सम्भवतः मेरो अफिसमा होइन। किनकि म त ड्युटी छोडेर जानु नमिल्ने भएको कारणले हो, नत्र भनेदेखि ऊ इन्डियाबाट आएको मान्छेलाई म यहीँबाट भेट्न नजाने भन्ने होला होइन। तर त्यस्तो होइन गाइज, किनकि म चाहिँ ड्युटी छोडेर हिँड्न नमिल्ने भएको कारणले गर्दा चाहिँ हो। तर म पनि गोदावरीमा थिएँ, काठमाडौँ त जाँदैछु जस्ट होइन। अहिले आइपुगेको छु अफिसमा। अनि आज 3 दिनपछि मैले गाडी सफा गरेँ गाइज, तर यो टायरहरू पनि सफा गरिनँ, यो मात्रै सफा गरेँ, गाडीको माथिभित्र सफा गरेँ, टायर त्यतिकै छ। अनि जो गाइज मैले जसलाई भेट्छु भनेको थिएँ त्यो साथी आइपुगेकै छैन। अनि आउने चाहिँ भनेको थियो, बाइक बिग्रेर म त बनाउन वर्कसपतिर बिजी रहेँ, म ट्राभलिङ गर्दै आयो नि त बाइकमा, अनि त्यही भएर भेट्नै आएको छैन अहिलेसम्म। खाना खाइयो, यत्तिकै बस्यो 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 बिहानदेखिको। अनि अब त्यो साथीलाई यहाँ पर्खिने त भनियो, यहाँ अफिसमा बसिराख्ने टाइम त नहोला गाइज छैन। अनि म चाहिँ अब बाहिर निस्किने बेला पनि हुन लाग्यो होइन। अब सायदै भेट हुन्छ हुन्न आज, तर एक्साइटेड चाहिँ छु भेट्नको लागि, बट अब टाइमिङ हेर्नुपर्छ, अब मेरो मात्रै पनि होइन, उसको पनि टाइमिङ हेर्नुपर्छ, त्यो भएको कारणले हो।
ठोक्यो ठोक्यो, मजाले नै ठोक्यो नि साथीको गाडी। ब्याग आउनु नि यार यो दाइ पनि। ल धसार्यो, धसार नै धसार्यो। ब्याग आउनु छोडेर अब ब्यागमा चाहिँ बचाउँछ कि। धसार नै धसारिसकेछ ल।
बस्दा बस्दा भोक लाग्यो, त्यहाँबाट मैले फ्राइड राइस मगाएँ होइन। अनि फ्राइड राइस मगाउँदाखेरि चाहिँ काँटा ल्याइदिएको छ। यो काँटाले कसरी खानु फ्राइड राइस? त्यो जसले खाजा डेलिभरी गरे हो उहाँले पनि हेर्नुहुन्छ, उहाँको साहुले पनि हेर्नुहुन्छ भ्लग चाहिँ। मैले आफ्नै चम्ची युज गरिरहेको छु, यो काँटाको काम भएन, यसलाई फालिदियो। खाँदै भ्लग बनाउँदै गरिरहेको छु। अहिले खुत्ता हाकिम साहब आइदियो भने मेरो फेरि 15 एनिभर्सरीको चाहिँ अनि यहाँनिर अफर चलिरहेको रहेछ कि गाइज बिग मार्टमा। अब यो किनेर हुन्छ नि, यो भनेको चाहिँ मलाई यस्तो लाग्न थाल्यो नि। हुन त म नि धेरै कुराहरू बिग मार्टमा आएर किन्छु, अथवा कुनै मार्टहरूमा भयो, भाटभटेनी नै सेलो जताततै सपिङ गरेर हुन्छु, केही न केही सामानहरू किनेर हुन्छु। तर मलाई कहिले पनि हुन्छ नि यो परेको छैन कि हुन्छ नि। यहाँनिर अब देखिरह, यो क्यामेरामा राम्रो देखिएको होइन होला होइन, यहाँनिर स्मार्टफोन अनि यो 15 तोला सुन 15 जनालाई, अनि 15 जनालाई स्मार्टफोनहरू हुन्छ नि पर्ने भनेको छ, तर मलाई कहिले परेन। अनि मैले यहाँ आएको बेलामा यो लास्टचोटि यसरी हुन्छ नि अफर चलेको बेलामा को विनर भएको थियो, त्यो विनरको लिस्ट छ भनेर भन्दाखेरि खै थाहा हुँदैन हामीलाई त भनेर भन्छ यहाँको स्टाफहरूले। अब कसरी थाहा हुँदैन तपाईँहरूलाई, अनि यत्रो अफरमा कोही न कोही त भयो होला नि होइन, टोकन त सबैको राखिएको थियो होला, को विनर भयो त भन्दाखेरि अब त्यो जुन मार्टबाट विनर भएको छ त्यहीँ मात्रै हुन्छ, त्यस्तो हुन्छ। लुट्नु पनि अब फेरि के भन्ने है यस्तो कुराहरू त होइन गाइस। तर यसको म एउटा ठ्याक्कै एउटा कुरा चाहिँ तपाईँहरूलाई यसको विषयमा मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ कुनै कसै कतैतिर अफर छ भन्दैमा अनावश्यक तरिकाले चाहिँ यसरी नकिन्नु है। मैले धेरैचोटि हुन्छ नि, अब मलाई किन्नु छ 800-900को सामान, अनि 1000भन्दा माथि किन्दा मात्रै अनि त्यो हुन्छ नि अफरको टोकन पाइन्छ, अनि कति तपाईँहरूलाई अनि बम्परमा के पर्छ भन्ने हुन्छ भन्ने गर्छन्। अनि 900को सामान किन्न गएको मान्छे बा हुन्छ नि 1000भन्दा माथि किनेर फर्क्यो, पर्छ कि कतै भन्ने हुन्छ नि त, मान्छेको मन न हो, आज त हुन्छ नि छैन धेरैचोटि। यो कफी मेरो होइन है, यो फेरि यस्तो पो खान थालेछ यो त भन्नु होला। यो चिज चाहिँ राम्रै हो यो होइन, तर यो मेरो चाहिँ होइन, हाकिम साहबको हो कि। फेरि यसले हाकिमले राखेर गएको खान्छ होला भन्नु होला। फेरि यो हाकिमले छोडेर सर बिग मार्टमा जानुभएको छ, यसले अब एक दुई चुस्की त लाउँछ होला, पक्कै हाकिमको खाइदियो भन्नु होला। के लाग्छ तपाईँहरूलाई? हँ? त्यस्तो फटा छैन म, यस्तो गर्नु हुँदैन भने होइन। मुसा त पसेको छैन योभित्र।
मुसालाई चाहिँ यति हेरेर मैले धुलो राख्नु छोडेँ कि।
धुलो?
धुलो थाहा हुन्छ कि मुसा टेक्यो भने।
अँ।
टक्क थाहा हुन्छ।
भनेपछि यहाँ भ्याइदिनु भएको छ होइन हाम्रो म्याडमले। यो पहिला मैले अलिअलि हाने, यस्तो स्वाट्ट भएको थियो यहाँनिर।
किन भने? अलिक बढियो।
यो चाहिँ हाम्रो भाउजूको काम।
भाइलाई भनेको थिएँ यहाँ यस्तो छ भनेर। यो मैले यो ल्याएकै दिन यसरी छुवाएको भन्नुभएको थियो।
अँ, यो त मैले ल्याएको कति महिना समथिङ पछि।
हस्पिटलमा छुवाएको भन्नुभएको थियो।
ल्याएकै 3 दिनमा त यहाँ छु हो।
यहाँ पछि छ नि।
यो माथि कुच्या यो।
त्यो।
यो हालिदिनु त।
त्यो पनि हो। अनि त्यसपछि मैले म्यामलाई सुरुमा पनि देखाएको थिएँ कि यस्तो छ म्याम यो।
यो मैले ल्याएको त्यति दिनमा सिधा लगेर भित्तामा हाने गाइस।
त्यो भन्नुभएको थियो। अनि ल ठिकै छ भनेर भने। अनि अस्ति कुरा परिहाल्छ भने भनी भयो मैले।
यसको टालो अर्को छैन नि?
छैन भने यहाँ केही पनि राखेको त्यसरी गरिराख्नु।
त्यो भाउजूको गाडीको हो क्या र यहाँ? ए, त्यो उसमा गयो नि त, त्यो अर्कोमा गयो नि त अस्ति बेचेकोमा। कता त्यो के के सामान थियो एकैचोटि त्यो गाडी बेच्न जाने बेलामा?
सामान थुप्रो थियो त्यसमा।
मैले त्यो के के निकालेँ, के के निकालेँ नि, मलाई उनै भएन क्या।
सामान धेरै सामान थियो।
त्यो एउटा टालो हाल्नु त दाइ त्यसो भए।
टालोहरू अनि अरू के के थियो त्यो अस्ति त्यो उहरू थियो।
त्यो त छ। यो टालो राख्नु, मैले उ गरिराखेको त्यो त्यसमा काम गर्छु। मलाई यहाँ छ एउटा एक्स्ट्रा, एउटा दुइटा छ मलाई।
हेर्नु भइहाल्यो नि भनेपछि।
म त यादै नगरे।
बस्यो।
नि यो गाडी ल्याएदेखिको यो चलाएकै छैन मैले। ल दाइ। ओके दाइ। सरको गाडी निकाल्न लाग्नु भएको रहेछ दाइले, बाहिर जानु लाग्नु भएको क्या। दाइ कहिले काहीँ आउनुहुन्छ नि त, अनि म छुट्टीमा बसेर नै दाइ आइदिनुहुन्थ्यो कि, कहिले काहीँ आउनुहुन्छ हुन त। अनि अहिले चाहिँ बाहिर जानु लाग्नु भएको थियो र सरको बा मम्मीलाई दिएर म चाहिँ मेरो चाहिँ सरको काम थियो अनि सकिएँ, अनि हिँडेँ म चाहिँ है चाहिँ। अनि मम्मीलाई आउँदा आउँदै अघि बाटोमा भेटाएको थिएँ, मासु ल्याउनु है भनेको छु मैले मम्मीलाई होइन। अझै ड्युटी छ कि 6 ठ्याक्कै बजेछ, लागेँ अहिले चाहिँ म। सो गाइज, म रुममा आइपुगेँ अहिले होइन। अनि दिउँसो वाइफाई बनाउनेहरू आएको थियो अरे होइन, आएको थियो होइन। यो वाइफाई चाहिँ यति धेरै स्लो चल्छ कि गाइज, 200 एमबिपिएसको हो, 5G router हो होइन। अनि दुईवटादेखि तिनवटा, म बेलुका बेलुका एकछिन ल्यापटप चलाउँछु अनि म मोबाइल चलाउँछु होइन, अनि मम्मी मात्रै हो एकजना युजर। र पनि यति स्लो चल्छ नि गाइज यो वाइफाई। यो क्लासिक टेकको जस्तो वाइफाई स्लो मैले आजसम्म कुनै पनि वाइफाई चलाएको थिइनँ। फेरि मलाई अहिले हिटिक हिटिक हुन थाल्यो। अनि गाइज हाम्रो मम्मीले उल्टो आलु छिलिराख्नु भएको छ। यसरी मासु ल्यायो होइन, कति ल्यायो मासु? मासु ल्याएछ मम्मीले गाइज यहाँ। मैले अघि मम्मीले त्यो बाटोमा म गाडी लिएर आउँदै गर्दाखेरि बुढी र के अरे सिमी र टमाटर लिएर आउँदै थियो। अनि मैले झ्याप्प गाडी रोकेर मासु नल्याए मासु भनेको, हतार मम्मीले त हाकिमलाई नमस्कार गर्नु थाल्यो, छैन पैसा छैन भन्छ मम्मीले। अनि हतार हतार मैले 1000 रुपियाँ पैसा ठक्क झिकेर दिएँ, ल मासु ल्याऊ भनेर भने त्यहाँदेखि हिँडेँ म ठिकै होइन। अनि गाइज अब भने गर्मी पनि ओखबातै हो, अब नुहाइधुवाइ गरिन्छ, लुगा चेन्ज गरिन्छ। आजको भ्लग यस्तै हो गाइज। मैले साथीलाई भेट्छु होला, एउटा युट्युबर भ्लगर साथी थियो, अनि आउँछु भनेर भन्थ्यो, उसको बाइक बिग्रेर आउनै पाएन अरे। अब भोलि अब आउँछ आउँदैन होइन, भोलि आउँछ होला सम्भवतः, आएन भने भोलि जाने भन्थ्यो, बा भोलि भेट्न नि आउँछ के गर्छ थाहा छैन। भेट्यो भने त म आयो भने त भेटाइहाल्छु गाइज तपाईँहरूलाई पनि होइन, किनकि धेरै सपोर्टेड साथी हो। अब को भन्नुहुन्छ भनेदेखि चाहिँ अब उसले बा नभन्नु भन्ने हो, खास हामी पहिलो भेट हुनु लागेको थियो, अब के गर्ने गाइज भेट भएन होइन। अनि आजको भ्लग पनि यतैतिर व्यस्त गर्छु, के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मात्रै जानु होला गाइज। आजलाई यतैतिर भ्लग व्यस्त गरेँ। Thanks for watching, good night.